हेलो गुड मर्निङ साथीहरू, तपाईँहरूलाई स्वागत छ फेरि मेरो नेक्स्ट भ्लगमा। आज चाहिँ हाम्रो बिहान बिहानैको नजारा चाहिँ यस्तो छ। म चाहिँ अहिले किचनमा काम गर्दैछु। यहाँनिर चाहिँ म म्याम फ्राई राइस भुटेको भात भन्छ नेपालीमा भन्दाखेरि। अनि यसले चाहिँ के अरे चटपटेको कलर सस बनाउनलाई,
ल्याउन आएको।
अनि यसले चाहिँ चटपटे बनाउने अरे भनेर स्कुलबाट आएर। यो चाहिँ कति क्लासमा पढ्छ जस्तो?
10।
10मा। यो बटाइ लाग्दैन भरे लिएर आउनु।
यस्तो राम्रो नाना कहाँ पाउनु होला नि।
होइन होइन, यो उयो हुन्छ नि त।
म चाहिँ यहाँ खासमा चाहिँ कि घरमा नङ कटाएर यहाँ नङ काट्न आएको।
अनि
म चाहिँ यो मक्खी पनि लिन आएको।
अस्ति ममा लेख्थेँ नि त। अनि म
अस्ति कि हामी त्यो यो डाँडा फिक्का जाँदाखेरि मैले यो मोमो ल्याउँदाखेरि होइन, सिमना नाना पनि आउनु भएको थियो यहाँ माम खानु।
त्यो दिन कुखुरा काटेको भरे भ्लगमा हेर्न म हाल्छु नि। मलाई चाहिँ कस्तो रुगा मार्गी लागिरहेको छ क्या, घाँटीहरू दुखेर पक्रेर यस्तोमा हल्का यो खै के बढेको, यो घाँटी दुखिरहेको छ। अनि भर्खर भर्खरै उठेको म, बिहा आएको कि, अनि त्यसले उठाएर उठेको म चाहिँ। म्याम भेटेर चाहिँ म चाउमिन बनाउनेवाला छु। अनि बिहान बिहानै उठेको थिएँ। चाहिँ चाउमिन बनाउनुको लागि पानी उसिनिरहेको छु, पानी उसिनिरहेको होइन, पानी उमालिरहेको छु। यहाँनिर देख्न सक्नुहुन्छ आगोमा। अनि म चाहिँ भित्रबाट उयो लिएर आउँछु। होइन तैँले कहिले घर सोर्छस्? कति त्यहाँबाट कोठा चाउमिन उसिनिसकेँ, यो अचारको लागि टमाटर। अनि यहाँनिर पाक्दैछ हाम्रो चाउमिनको लागि मसला। अहिले एकछिनमा म चाहिँ लुगा धुनेवाला छु, यो गरेर अनि हामी दिउँसो आज काममा।
तपाईँहरूलाई मेरो नानाको भ्लगमा स्वागत छ।
स्वागत छ। गुड। खै नुमे
हेलो गाइज, आज चाहिँ मेरो नानाको भ्लगमा स्वागत छ। मेरो नानाको भ्लगलाई लाइक सेयर गरिदिनु होला प्लिज।
है। फाइनल्ली खाना खाइसकेर चाहिँ काममा प्रस्थान भइसक्यौँ। यहाँ हुनुहुन्छ हाम्रो दुईजना कामकारीहरू।
काममा गएको काममा
कहाँबाट ल्याउनु भएको? बिस्तारै भोक लाग्यो होला म्याम र आप्पालाई। आखे यो चाहिँ हाम्रो के अरे यो भुटान हिमालयन टी फ्याक्ट्री। ए अनि
कसम हेर्न अब यहाँ
माइला बाबुकोमा घाँटी दुखेको दबाई मागिकन खानुपर्ने छ, दिने हो कि होइन?
हेलो हेलो बहिनी।
हेलो
हेलो। दुईटै गाडी
बेबी से हाई भनिदेऊ न।
गाडीको लागि हाई म त भन्दैन।
हाई मात्र भन न।
हेलो हाई मेरी नाना भनिदेऊ न बहिनी।
हेलो, मेरी नानाको भ्लगमा तपाईँहरूलाई स्वागत छ भन्नु त।
मेरो नानाको भ्लगमा
को भ्लगमा
स्वागत छ।
स्वागत छ।
Thank you.
Thank you.
खै आमा
माइला बाबुले मल बोकाउने हो कि क्या हो? डोको निकालिरहनु भएको छ त हो? केमा केमा मल बोक्नु के गर्नु? होइन के पकाउनु अरे? पकाएर दिनु छैन माइला बाबु जहिले हो। खै दिउरे? त्यसो भने नगर्नु न, म बिरामी छु। घाँटी दुख्नेको दबाई दिनु न साँच्ची, रुगा लागेर। म चाहिँ अब चिया पकाउँछु, अहिले भेटौँ ल। खै उयो दिउरे नै भेटिनँ त, पहिले दिउरे बसाएको थिएँ नि त, अनि तातेर।
1, 2, 3, 4, 5, 6, 7,
सेट। यो चाहिँ बारीकै चिया रङै हामीले टिपेर बनाएको,
8, 9,
लाएर चाहिँ उमाल्नु पर्ने हुन्छ।
10, 11 भयो।
यो चाहिँ माइला बाबुले के को दबाई अरे माइला बाबु? यो घाँटी दुख्नेको दबाई अरे।
भइसकेपछि
हो कि पनि देऊ मैले।
हामी चाहिँ आज मल बोक्नु लागेको।
कति लाग्यो पनि आमा पनि त्यति नै होला।
यहाँनिर कन्याम कस्तो दामी देखिरहेको छ। हजुर हामी चाहिँ चियापानी बोकेर लाग्यो
खै मेरो बहिनी डोको चाहिँ रिस उठ्ने
टाउको डाँडामा छौँ, तर हाम्रो मन पारी पुगिरहेको छ, ऊ पारी त कन्ने
कन्याममा। घर पनि देखाउ न कुन निलो टिन भएको।
ऊ घर हाम्रो
कि उडेर जाँदा त गाडी
जाउँ त माइला बाउ,
माइला कि प्लेन मगाइदिनु कि हामी गएको।
हामी उडेर जानेवालामा छौँ अब। कति गर्मी। यो कुन केरा अरे माइला बाउ? जाची केरा। साथी लिएर आउनु थिएछ नि भोलि।
गाडी लिएर आउँथेछ नि
यो अस्ति हामीले काटेको माइला बाउले ओसार्नु छ। यहाँबाट चाहिँ हामी मल बोक्नेवालामा छौँ। आज वल्लोपट्टि र पल्लोपट्टि हुने रहेछौँ काम गर्ने। हामी चाहिँ मल बोक्दैछौँ अहिले हालमा चाहिँ इस्कुसको बारी मचान मुनिको इस्कुसमा। यहाँ छ मेरो डोको।
तर भाताले
हाम्रो माइला बाउको काम फेरि अर्कै छ। हामी चाहिँ लाग्यौँ मल बोकेर इस्कुसको।
कसम कतिको गऱ्यो नि, योभन्दा ठुलो त गर्दा सक्दैन थियो।
चिसो मल छ नि त, चिसो मल छ नि त बर्खाले।
गर्ने भनेको अन्तिम आशा चाहिँ यहाँ आइपुग्यो।
अन्त यस्तो कचरी गएको छ बिचरा इस्कुस। कसैको इस्कुसको मचानमा चढेर फल लागिसक्यो, कसैको भुइँ छोडेको छैन इस्कुसहरूले। खै यो कहिले बढ्नु र फलेर बेच्नु पर्ने हो। 26 पर्छ अरे, फेरि एउटा ठपेको छ अरे माइला बाउ।
मैले त कति बाटो बनेको पनि थिइनँ।
त्यो ठुलो टार छ कि उयो नै लाग्दैन। बिचरा मरिगएको। यो नि कहाँबाट चोरेर लिएको होला
अनि भनेको छ त
तिन भारी यहाँ। ओइ चुप्प लाग। यहाँ हेर्नु न साथीहरू, इलाम बजार कस्तो दामी देख्छ नि। ए इलाम बजार आज त कस्तो मौसम खुल्ला छ त, त्यही भएर घरको याद आयो नि, उनको याद आयो नि। के खालको मेरो गीत पनि। यताबाट देख्छ कन्याम, यहाँबाट देख्ने कन्याम, यहाँबाट कन्याम र इलाम बजारको बिचमा छौँ हामी चाहिँ।
माइला त खै
यो कन्याम
मुरा फतेको डान्स गरेर देखाउनु त सिक्दैछ अरे नि त।
ए हो।
लु त कसरी के को सिस्टर न ब्रदर?
अब चाहिँ म मल बोकेर बोकेर आधी आधी त होइन, कति बोक्यौँ, 9-10 भारी बोकेर चाहिँ फेरि पनि चिया पकाउनु तरल पदार्थ खाने अरे माइला बाउ। अनि तरल पदार्थ लिनु जाँदैछु, चिया र पानी पकाउनु। तपाईँलाई खर्च नि लाग्छ नि त नि।
ए त्यो देवाला कसो हुँदैछ भनेर सोध्नुको लागि नि।
यहाँदेखि इलामसम्म कति पो? 300, 300, 400, 500, 50।
अनि कहिले चाहिँ बिहा गर्नु नि म चाहिँ?
ए हजुर।
यहाँ आउन पक्र बोलेर।
ल हाम्रो गाइजहरू केटीहरू चाहिँ मल बोकिरहेको छ है, हेर्नु र। हिजो बाँस काटेर हत्तु, आज मल बोकेर दुःख पनि कति गर्नु लिएको छ। भाग्य कोर्ने बेलामा के अरे भगवान्ले हामीलाई चाहिँ डोको नाम्लो अनि हँसिया हतौडा मात्रै दिएको हो कि क्या हो है। यो मचानहरू नि हामीले बनाएको, हेर्नु यो इस्कुसहरू गोडेको हामीले नै हो। ल गिरायो एकछिन भए पनि दुःख बिसायो भन्नुपर्छ, भारी बिसाएर भ्यालेको बेला चाहिँ। दुई दुईचोटि बोकिसक्यौँ है हामीले। काम गरे पनि तर दुःख चाहिँ नहुने क्या, ह गर्नु छोड्दिनँ है गाइजहरू।
हाम्रो पारै यस्तो पारा भन्छ नि, पारा
अँ हाम्रो पारा।
मलको भारी लाग्यो। अब हामी मलको थाकमा जाँदैछौँ फेरि। यो चाहिँ कति दामी आइरहेको छ आज कन्यामको सिन चाहिँ। तर आज पानी चाहिँ खतरा बर्सिन्छ जस्तो है। कस्तो दामी देखेको यो आकाश।
माइला बाबुले रोटी ल्याउनु पठाउँदै थियो, म चाहिँ पानी आउनु आँट्यो भने रोटी ल्याउनु गएको भनेर लुगा उठाइराख्नु भनेर।
हो र,
एक एक टुक्रा भने केमा खाउँ भन्दै थियो त।
हिजो हामीलाई छाँगेबाट उपहार स्वरूप रोटी आएको छ, सेलरोटी।
ओ यत्रो यत्रो प्याज पनि पठाइदिनु भएको छ, मोमो खाऊँ ल।
मुकबाङ गर्ने हो त्यतिखेर, यो केटीहरू खानु मात्र
म चाहिँ गर्ने हो कसम। अनि दुःख चाहिँ यो कसले ल हेर,
दुःख चाहिँ। अन्त केले खाइदिएको यो आलु?
गरिबको धन खाइदिएछ हौ।
उहाँ हाम्रो दाजुले नि सब्सक्राइब गर्नुहुन्छ अरे, दाजुहरूले काम गरेको नि हालिदिनु पर्यो।
हाम्रो दाजुहरू राईहरू भनेको चाहिँ यस्तो हो क्या गाइजहरू, केहीमा पछि हट्दैन। हाम्रो दाजुको जागिर पनि छ र पनि दिनमा हेर्नु नाइट ड्युटी गरेर यसरी काम गर्नुहुन्छ।
अब हामी मलको भारी लाउँछौँ, लगाऊ म खिचिदिन्छु।
ए राईले मात्रै गर्ने लाउनु छैन म।
होइन यो झेरू भात छिटो छिटो खाऊ है माइला बाउ, अतालिएको अतालिएकै छ। अहिले फेरि खानु रेडी भइसकेको। यहाँ हुनुहुन्छ हाम्रो माइला बाउ।
मैले भन्यो दिनेश्वरको भएको
हामी चाहिँ खाजा खाएर पनि आइसक्यौँ। अब फेरि मल बोक्नु पर्ने हुन्छ हामीले। यहाँ हेर्नु न बर्खे आलु यहाँ छ। ओ केटा हो, रेडी टु मलको भारी बोक्नलाई। हामीले चाहिँ आज लगभग हामीले चाहिँ आज यो टारमा इस्कुसलाई मल बोकेर भरिसक्यौँ। हेर्नु न साथीहरू, आम्मा कस्तो धेरै गलेको है। हामीले चाहिँ लगभग आज मल बोकेर सक्नु सक्नु लाग्यौँ। आजको लागि चाहिँ झन्डै 4 बिस्ताहरू भइसक्यो। यहाँ एउटा बोटलाई ती तिन भारीको दरले राखेको नि त, उसले सरर मागेको नि, गलेको गलेको भारीलाई माग्दै हामी चाहिँ यस्तो हिँडेको बोक्दैछौँ। अब एक दुई भारी बोकेर चाहिँ हामी घरतिर लाग्ने। अहिलेलाई चाहिँ यस्तै यस्तै होला। अम्बिका नानाहरू चाहिँ यिनीहरूलाई घाँस काटेर आउनुहुन्छ। हाम्रो माइला आसाङले नि कति मजाले काम गर्नुहुन्छ नि। बोल्नु न माइला।
राखिदिनु।
शुभकामना तिम्रो बेस्ट अफ लक तिम्रो युट्युब च्यानलमा उत्तरोत्तर प्रगतिको कामना गर्दछु।
धन्यवाद।
अनि
म चाहिँ साथीहरू कामबाट नै आइपुगिसकेँ घरमा। अब म नुहाउँछु, नुहाइधुवाइ गरेर सरसफाइ अलिक सफा भएर चाहिँ खाना सब्जी गर्नुपर्ने हुन्छ। अनि अहिलेलाई छुट्टिँदै गरौँ, भरे भेटौँ न, बाई। हेलो साथीहरू, हाम्रो घरमा चाहिँ खेतीपाती सुरु हुँदैछ।
गरेको बारी बारी पनि के भन्नु, बोरा बारी।
करेसाबारी बोराबारी सुरु हुँदैछ। अम्बिकाले चाहिँ यहाँनिर खोर्सानी रोप्ने अरे।
यो खोर्सानी खाएर बेच्नु भनेको कसम अहिले म माथि जा त, उता जा त, हात धु हात धु।
एउटालाई चाहिँ के हो त्यो लुगा मैला पार्नु दाइ, गर्ने काम चाहिँ गर्दैन होइन बेबी।
गर्ने काम चाहिँ गर्दैन कि म गर्नु।
यहाँ बोराबारी सुरु हुँदैछ, हामी भ्लग बनाउँदैछौँ।
हेलो गाइज, नमस्ते।
भन्न
अब के भन्दैन, केही भन्दैन। कपाल चाहिँ यहाँ चाहिँ आज चाहिँ हाम्रो नाना पनि आउनु भएको छ भ्लगमा कि
म चाहिँ भर्खर नुहाएको हो नि त,
ए म चाहिँ कहिले आउँदैन,
होइन, अलिक मजाले आउनु भएको थिएन नि त।
कतिवटा
अनि यहाँ अम्बिका राई खोइ देखाउनु न फेरि।
अस्तिदेखि ल्याइरहेको छु उता झन्।
म चाहिँ फर्स्टदेखि छु ल बाबा।
ए अम्बिका राई मैले देखेको थिइनँ।
अँ चिन्नुहुन्न कसैले उहाँहरूलाई। यसले चिनाएको, यसले चिन्दा चाहिँ फेरि सबैले,
म भर्खर उयो चाइनाबाट आएको हो नि त गाइजहरू, त्यही भएर।
यसले चिनाउँदा चाहिँ सबैजना चिन्नुहुन्छ अरे। कहाँ यो कहाँ गयो
भन्नु बिर्सिरहेको रहेछु होइन हिजोको ए अघिको भ्लगमा। अनि तपाईँहरूलाई के कस्तो मेरो भिडियो लाग्यो, मन परेमा लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अर्को नेक्स्ट भ्लगमा भेट्नुपर्छ। Bye bye.